विगत 15 महिनादेखि हमासको नियन्त्रणमा रहेका विपिन जोशी रिहा हुन लागेको भन्ने समाचार बुधबारदेखि सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। समाचारमा हमासले रिहा गर्ने बन्धकहरूको सूची भनेर दावी गरेको एउटा कागज सार्वजनिक गरिएको छ, जसमा विपिनको नाम 58औं नम्बरमा रहेको देखाइएको छ। त्यसलाई नै सेयर गर्दै धेरैले सामाजिक सञ्जालमा खुसी साटिरहेका छन्। यो सूची सार्वजनिक भएसँगै विपिनको नाम रिहा हुने बन्धकहरूमा सूचीकृत भएको हो कि होइन भनेर बुझ्न खोज्दा इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले यसबारे आफूलाई कुनै आधिकारिक जानकारी प्राप्त नभएको स्पष्ट पारेका छन्। मिडियाले अनावश्यक रूपमा विपिन छुट्न लागेको भन्दै प्रचार गरेकोमा उनले आक्रोश समेत व्यक्त गरेका छन्। गाजामा युद्धविरामपछि पहिलो दिन 3 जना बन्धक छुटेका थिए भने दोस्रो पटक 4 जना छुटे। बिहिबार थप 3 जना इजरायली नागरिक सहित 5 जना थाई नागरिक छुट्दैछन्। 2 जना थाई नागरिक मारिसकिएको भनिएको छ। उनीहरूको शव कहिले आउँछ भन्ने खुलेको छैन। आजको रिहाईपछि अहिलेसम्मको हिसाबमा हमासको कब्जामा अब बाँकी विदेशीमा 2 जना रहनेछन्, जसमा 1 जना थाई र 1 जना नेपाली छन्। तर मिडियाले टिआरपीका लागि विपिन रिहा हुने पक्का भयो भन्दै समाचार प्रकाशित गरिरहेको छ। आजसम्म प्राप्त जानकारी अनुसार यसमा कुनै सत्यता छैन। राजदूत पण्डितले भने, हामी पनि उहाँ छिटो छुटोस् भन्ने चाहन्छौँ। यसका लागि निरन्तर प्रयास गरिरहेका छौँ। उहाँ छुट्नुहुन्छ र छुटेपछि सुरक्षित घर पुर्याउने बन्दोबस्त गरौँला भनेर पर्खाइमा छौँ। इजरायलको सरकारले पनि जीवित बन्दीहरूको नाम देऊ भनेर हमासलाई प्रेसर गरेको गरेछ, तर उनीहरूले नाम दिन मानिरहेका छैनन्।